यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
नेकपा एमाले र माओवादी बीच गोर्खामा टक्कर। माओवादी अध्यक्ष प्रचण्ड आज गोर्खा पुगे लगत्तै मचियो खैला बैला। अब्दुस मियामाथि आक्रमण गर्ने माओवादीका कार्यकर्ता भएको खुलासा। विकासको अभियान बढाउन नेकपा एमाले चाहिने ओलीको ठकुवा। रेलमार्गको सर्वे रिपोर्ट 4 महिना भित्रै। एमाले अध्यक्ष केपी शर्मा ओली आज सुनसरीमा। के के छन् कार्यक्रमका एजेन्डा, यसबारे सम्पूर्ण जानकारी। देश विकास गर्ने अब युवाको हो भन्दै महेश बस्नेतको प्रशंसा। गठबन्धनको सरकार बनेर अब 5 वर्ष ढुक्कले चल्ने देउबा र दाहालको दावी। गठबन्धन फुटाउन एक थरी तत्त्व लागिरहेको प्रधानमन्त्री देउबाको आरोप। अभिनेता प्रदीप खड्काले नवलपरासी पुगेर मागे विनोद चौधरीलाई भोट। देउबा र प्रचण्ड सहभागी चुनावी सभामा गएनन् पार्टीकै उम्मेद्वार। एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको दावी, आगामी निर्वाचनपछि मेरो पालो राष्ट्रपति बन्नेछ। राष्ट्रपतिमा सहमति भइरहेको झलनाथ खनालको भनाई। के राष्ट्रपति पाउलान् त? फेरि वाम एकताको सम्भावनाबारे ईश्वर पोखरेलको यस्तो तर्क। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भन्छन्, एमाले बाहेक अरूले देश चलाउन सक्दैन। एमाले र राप्रपाको जोरदारका साथ अहिले चुनावी मैदानमा। एमाले अध्यक्ष केपी शर्मा ओलीको तारिफ किन गरे लिङ्गदेनले? बिहिबार रातिदेखि सबै सीमानाका बन्द हुने। यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने विरुद्ध परेको उजुरी के हो? अबको प्रक्रिया के हुन्छ? निर्वाचन आयोगमा रवि लामिछाने माथि उम्मेदवारी खारेजीको माग, के उम्मेदवारी खारेज होला त? र सुनसरी पुगेका एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि गठबन्धनका कार्यकर्ताले देखाए कालो झण्डा, मचियो खैला बैला। केपी शर्मा ओली मुर्दाबाद भन्दै लगाइयो नारा, गठबन्धन जिन्दाबाद भन्दै गठबन्धनको जित सुनिश्चित भएको दावी। के अब गठबन्धनले बाजी मार्ला? अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। चीनका संस्कृति तथा पर्यटन मन्त्रालयका उपमन्त्री ली चुन 5 दिने भ्रमण सकेर मंगलबार स्वदेश फर्किएका छन्। चीनबाट पछिल्लो समय भएका भ्रमणभन्दा उनको काठमाडौँ बसाई फरक रह्यो। यसअघि चीनका मन्त्रीहरू आउँदा उच्च तहको भेटवार्ता हुने गरेको थियो। यसपालि निर्वाचनका कारण नेपाल सरकारले उपमन्त्री लीको भ्रमणलाई औपचारिकता दिएन। निर्वाचन नजिकैसँगै चीनको उपमन्त्रीको भ्रमणले राजनीतिक विरुद्धमा नयाँ तरङ्ग छाएको छ। फेरि कम्युनिस्टहरू एक हुने सङ्केत देखा परेको छ। नेपाली पक्षले आसन्न निर्वाचनलाई देखाएर अहिले नै नआउन सुझाव दिएको थियो, तर चिनिया पक्षले भ्रमण निजी मात्र हुने र सांस्कृतिक सम्पदाको निरीक्षणमा केन्द्रित हुने बताएपछि ली काठमाडौँ उत्रिएका थिए र उनले तल्लो स्तरका नेताहरूलाई भेटघाट गरेर फर्किएका छन्। पछिल्लो समय चीनबाट गत भदौमा चिनिया जनकाङ्ग्रेसका अध्यक्ष ली चान्सु नेपाल आएका थिए। त्यसअघि असारमा चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश मामिला विभागका प्रमुख लिउ जिआनचाओले नेपाल भ्रमण गरेका थिए। अध्यक्ष ली आउँदा दुई मुलुकका संसदीय सहकार्य गर्ने समझदारी पत्रमा हस्ताक्षर भएको थियो भने लिउले सीपीसी र नेपालका राजनीतिक दलबीच सम्बन्ध विस्तार गरेका थिए। उपमन्त्रीको भ्रमणले एमाले र माओवादीलाई फेरि या त कम्युनिस्टहरूलाई फेरि एक गराउने सङ्केत देखा परेपछि नेपाली काङ्ग्रेसमा नयाँ तरङ्ग उत्पन्न भएको छ। दर्शक महानुभाव, त्यसगरी मङ्सिर 4 को प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको मतदान केन्द्रमा क्यामेरा, मोबाइल र अन्य निषेधित वस्तु लैजान निषेध गरिएको छ। निर्वाचन आयोगले 4 बुँदे निर्देशन जारी गर्दै मतदान केन्द्रमा क्यामेरा, मोबाइल र अन्य निषेधित वस्तु नलान आग्रह गरेको हो। मतदानका लागि मतदान केन्द्रमा प्रवेश गर्ने मतदाता तथा अन्य व्यक्तिलाई सलाई, लाइटर, फोटो खिच्ने क्यामेरा, मोबाइल तथा अन्य निषेधित वस्तु नलिई मतदान केन्द्रमा आउनको निम्ति प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचन निर्देशिका 2079 को दफा 21 बमोजिम सर्वपक्षीय बैठकमा समेत छलफल गराई सार्वजनिक आह्वान र अनुरोध गरिएको छ। दर्शक महानुभाव, त्यसगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन शान्ति सम्झौताकै निरन्तरता भएको बताएका छन्। देशमा राजनीतिक परिवर्तन अनुकूल र आर्थिक समृद्ध नभएसम्म गठबन्धन कायम रहने उनको भनाइ छ। हिजो सुर्खेतको मेहल कुनामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै प्रचण्डले भने, हाम्रो संकल्प 15 वर्षसम्म गठबन्धन कायम राखेर लैजानेछ। प्रचण्डले परिवर्तनको रक्षाका लागि यो गठबन्धन भएको दावी गरेका छन्। उनले संविधानको रक्षा र शान्ति प्रक्रियाका बाँकी काम र समृद्धिका लागि गठबन्धनको आवश्यक रहेको बताएका हुन्। उनले भने, गठबन्धन 15 वर्ष जानेछ र त्यसमा शान्तिको नयाँ युग सुरुवात हुनेछ। त्यस्तै उनले वामपन्थीको गोलभित्र अहंकारी केपी ओलीको उदयले वाम गठबन्धन टुटेको आरोप लगाएका छन्। उनले अब ओलीसँग सहकार्य कुनै पनि हालतमा नहुने बताएका छन्। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पनि संविधानको रक्षा र गणतन्त्रको संस्थागत हितका लागि गठबन्धन जित्ने पर्ने बताएका छन्। साथै माओवादी अध्यक्ष पुष्पकमल दाहालले नेकपा एमालेसँग कुनै प्रकारको समीकरण नहुने बताएका छन्। गठबन्धनको चुनावी सभालाई सम्बोधन गर्दै प्रचण्डको यस्तो अभिव्यक्ति आएको हो। प्रचण्डले ओलीको अहंकारका कारण वाम गठबन्धन टुटेको गम्भीर आरोप लगाउँदै अब धोकेबाजसँग कुनै समीकरण हुँदैन। गिरिजाप्रसाद कोइरालासँगै मैले 12 बुँदे सम्झौतामा हस्ताक्षर गरेर जोडेको गठबन्धन हो। यो चुनावसम्म मात्र होइन, लामो समयसम्म कायम राखेर अगाडि जान्छौँ। दर्शक महानुभाव, त्यसैगरी यता भने प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले गठबन्धन अझै 15 वर्षसम्म कायम रहने दावी गरेका छन्। हिजो सुर्खेतमा चुनावी सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले ओलीको संसद विघटन र प्रतिगमनकारी कदम विरुद्ध बनेको गठबन्धन भएकाले देश र समृद्धका लागि गठबन्धन आवश्यक रहेको उल्लेख गरेका हुन्। ओलीजीले दुई पटक संसद विघटन गरे, संविधानको अङ्गभङ्ग गर्ने काम गरे। हामी संसदको पूर्ण कार्यकाल राख्न चाहन्छौँ। माननीयहरूले आलोचना गर्ने बित्तिकै ओलीको जसरी संसद विघटन गर्दैनौँ। प्रधानमन्त्री देउवाले संविधानको रक्षा र गणतन्त्रको संस्थागत हितका लागि गठबन्धनले निर्वाचन जित्न आवश्यक रहेको बताएका छन्। साथै कांग्रेस सभापति शेरबहादुर देउवाले तत्कालीन नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले जस्तो संसद विघटन गरेर असंवैधानिक काम नगर्ने बताएका हुन्। कार्यक्रमलाई सम्बोधन गर्दै देउवाले संसदमा संविधानको रक्षा र गणतन्त्रको संस्थागत हितका लागि गठबन्धनले जित्न आवश्यक रहेको पनि दोहोऱ्याएका छन्। उनले कानुन विपरीत ओलीले दुई पटक संसद विघटन गरेको आरोप लगाए भने ओलीले संसदलाई अङ्गभङ्ग गर्न खोजे। उनले भने, जनतालाई हामी के विश्वास दिलाउन चाहन्छौँ भने हामीले कुनै पनि हालतमा संसद भङ्ग गर्नेछैनौँ, संसदलाई पूर्ण कार्यकाल राख्नेछौँ। साथै देउवाले गठबन्धन 10 देखि 15 वर्षसम्म रहने ठोकुवा गरे भने यसका लागि कसैले शङ्का नगरेर गठबन्धनलाई विजय गराउन उनले आग्रह गरेका छन्। दर्शक महानुभाव, त्यसगरी यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं चितवन निर्वाचन क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार रवि लामिछाने विरुद्ध उम्मेदवारी खारेजीको मागसहित उजुरी परेको छ। उम्मेद्वार लामिछानेले विदेशी मुलुकको नागरिकता प्राप्त गरेपछि नेपालको नागरिकता त्याग नगरेकाले उम्मेदवारी खारेजी गर्नुपर्ने भन्दै उजुरी परेको हो। उम्मेद्वार लामिछानेको विरुद्धमा राजकुमार पाण्डेले उम्मेदवारी खारेज गर्न माग गर्दै निर्वाचन अधिकृतको कार्यालयमा उजुरी दर्ता गराएको निर्वाचन आयोगका उपन्यायाधिवक्ता गुरुप्रसाद वाग्लेले जानकारी दिएका हुन्। हिजो मंगलबार न्युज एजेन्सी नेपालसँगको कुराकानीमा निर्वाचन आयोगमा उपन्यायाधीश वक्ता वाग्लेले उम्मेद्वार लामिछाने विरुद्धको उजुरीपछि कानुनी व्यवस्था अनुसार प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 चितवनको निर्वाचन क्षेत्रलाई पत्रचार गरेको बताएका छन्। उनले निर्वाचन अधिकृतले सम्बन्धित व्यक्तिबाट स्पष्टीकरण प्राप्त गरेर आयोगमा पठाइसकेपछि थप प्रक्रिया अगाडि बढ्ने पनि बताएका छन्। त्यस्तै उनले गृहमन्त्री बालकृष्ण खाँड विरुद्ध परेको बहुविवाहको उजुरी तथ्यपरक नदेखेकाले तामेलीमा राख्ने गरी आयोगबाट निर्णय भएको बताएका छन्। निर्वाचन विवाद निरूपण सम्बन्धमा आयोगमा अहिलेसम्म परेका 6वटा उजुरीमा 2वटा फर्स्यौट भइसकेको निर्वाचन आयोगले जनाएको छ। ललितपुर 3 कै उम्मेद्वार तोसीमा कार्की, प्रतिनिधि सभा सदस्य दोलखाका उम्मेद्वार बालकृष्ण सियाकोटी, प्रदेश सभा सदस्य उम्मेद्वार सन्तोष कुमार मेहता, प्रदेशसभा सदस्य समानुपातिक निर्वाचन प्रणालीतर्फ रेवतराज पुरी विरुद्ध उजुरी परेको आयोगले बताएको छ। उपन्यायाधीश वक्ता वाग्लेले आचार संहिता उल्लङ्घनका उजुरीमा मूलत मतदातालाई आर्थिक प्रलोभन देखाएको, स्थानीय तहका निर्वाचित कार्यपालिकाका पदाधिकारीहरूले आफ्नो कार्यपालिकाभित्र प्रचार प्रसार गरेको उजुरी धेरै परेको छ। त्यस्तै सरकारी कर्मचारीहरू राजनीतिक दलको प्रचार प्रसारमा सहभागी बनेको, आचार संहिता विपरीत सामग्री प्रयोग गरेर प्रचार प्रसार गरेको कुरा उजुरीहरूमा परेको छ।
दर्शक महानुभाव, त्यसैगरी चुनाव प्रचार प्रसारका लागि 2 दिन मात्रै बाँकी रहँदा दलका शीर्ष नेताहरूलाई भ्याइ नभ्याइ भएको छ। चुनाव प्रचारका लागि निर्वाचन आयोगले तोकेको समय भोलि मध्यराति सकिँदैछ। दलका नेताहरू पूर्व निर्धारित कार्यक्रम अनुसार चुनावी अभियानका क्रममा देश दौडाहामा दौडिरहेका छन्। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा चुनाव प्रचार प्रसारका लागि फेरि सुदूरपश्चिम पुगेका छन्। गृह जिल्ला डडेलधुराबाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार देउवा हिजो धनगढी पुगेका हुन्। काङ्ग्रेस डडेलधुराका सचिव हेमराज चटोताका अनुसार प्रधानमन्त्री देउवा आज डडेलधुरा पुगेर बिहान 11:30 बजे अजय मेरू गाउँपालिकाको देवलमा गठबन्धनले आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। देउवाले आजै बैतडीको सुलेखानमा हुने चुनावी सभालाई सम्बोधन गर्ने भएका छन्। त्यस्तै प्रधानमन्त्री देउवा चुनाव प्रचार प्रसारको अन्तिम दिन भोलि अछाम र कञ्चनपुरमा हुने चुनावी सभामा सहभागी हुने तय भएको छ भने चुनाव प्रचार प्रसारको समय सकिएपछि देउवा मतदान गर्नका लागि डडेलधुरामै बस्ने बताइएको छ। यसअघि कार्तिक 17 गते गृह जिल्ला पुगेको देउवा 4 दिन लगातार प्रचारमा खटिएका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज सुनसरीमा हुने दुई चुनावी सभालाई सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। उनले आज बिहान 10 बजे सुनसरीको दुहबी बजारमा हुने चुनावी सभालाई सम्बोधन गर्ने कार्यक्रम तय भएको भने त्यस्तै 1 बजे लोकही बजारमा हुने चुनावी सभालाई ओलीले सम्बोधन गर्नेछन्। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आफ्नो निर्वाचन क्षेत्र गोर्खा 2 मै केन्द्रित भएको उनको सचिवालयले जनाएको छ। उनी विभिन्न जिल्लामा गठबन्धनले आयोजना गरेको चुनावी सभामा पनि सहभागी भइरहेका छन्। त्यस्तै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल आफ्नो निर्वाचन क्षेत्रमा नै व्यस्त छन्। उनी रौतहट 1बाट प्रतिनिधि सभाका सदस्यका उम्मेद्वार हुन्। दर्शक महानुभाव, त्यसरी कर्णाली र सुदूरपश्चिम प्रदेशका दुर्गम हिमाली क्षेत्रका लागि कार्गो ढुवानी तथा चार्टर उडानका लागि हब मानिएको सुर्खेत विमानस्थलमा सबैभन्दा धेरै यात्रु क्षमता भएको ATR 72 विमानले आज परीक्षण उडान गर्ने भएको छ। नागरिक उडान प्राधिकरणले बुद्ध एयरको 72 यात्रु क्षमता भएको ATR विमानलाई मंगलबार परीक्षण उडानको अनुमति दिएको थियो। जसअनुसार आज बुधबार बिहान नेपालगञ्जका लागि यात्रु लिएर काठमाडौँबाट जाने बुद्धको नियमित उडान अन्तर्गतको ATR 72 विमानले बिहान 11:30 बजे सुर्खेतमा परीक्षण उडान गर्न लागेको प्राधिकरणका सहायक प्रवक्ता ज्ञानेन्द्र भुलले जानकारी दिएका छन्। नेपालगञ्जबाट सुर्खेतका लागि हुने परीक्षण उडानका लागि बुद्ध एयरले आफ्ना दुईजना प्रशिक्षक पाइलटहरू प्रमोद थापा र रवि कुमार थापा सहितको टोली पठाउँदैछ। परीक्षण उडानमा बुद्ध एयरका इन्जिनियर बाहेक नियमनकारी निकाय प्राधिकरणको हवाई सुरक्षा विभाग, एरोड्रम इन्जिनियरिङ विभाग र एयर ट्रान्सपोर्ट विभाग पनि प्रतिनिधि मात्र रहेको छ। यो परीक्षण उडान सकेपछि बुद्धले प्राधिकरणलाई तत्काल प्रतिवेदन दिनुपर्नेछ। उक्त प्रतिवेदनको आधारमा प्राधिकरणले पहिलो पटक 2254 मिटर उचाइमा रहेको सुर्खेत उपत्यकामा हाल नेपालमा सञ्चालनमा रहेका विमान मध्येको सबैभन्दा ठूलो विमानलाई व्यावसायिक उडानमा लागू गर्ने भएको छ।